मेरो हेर्नुहोस् यो हेटौँडाको जाम यसरी जाम लागिरहेको छ। उता तपाईँको क्याम्प डाँडादेखि लिएर तल पर्रा पारीसम्म जाम लागिरहेको छ र माथितिर तपाईँको चामरीसम्म छ दर्शकहरू जाम। र उतातिर तपाईँको खाना भरेकोसम्मै जाम छ। ल हेर्नुहोस् यो फापरवाडी बस पार्कको दृश्य हो। यहाँ पनि हेर्नुहोस् यस्तो जाम छ। ल हेर्नुहोस् यो फापरवाडी बस पार्कबाट गाडी आउँछ। अहिले हामी ठ्याक्कै ओम भवन नजिकै छौँ। यहाँ हेर्नुहोस् त एनआइसी एसिया ब्याङ्क नजिकै दर्शकहरू, यहाँ यसरी जाम छ, यस्तो जाम छ। हेर्नुहोस् यो दशैं लगत है, यो दशैं नजिकिँदैछ। यहाँ ट्राफिकहरू पनि बिच बिचमा हुनुहुन्छ, तर ट्राफिक हुँदा हुँदै पनि यस्तै जाम छ। हेर्नुहोस् बाइकहरू यहाँ राख्ने ठाउँ नभएर यहाँ माथि ल्याएर ब्याङ्कमा राखेका छन्। मैले पनि यहाँ राख्ने ठाउँ नै नपाएर हेर्नुहोस् यहाँ मैले मेरो इभी यहाँ माथि ल्याएर राखेको छु ब्याङ्कको नजिकै। यहाँ हेर्नुहोस् यसरी माथि माथि ल्याउनु परेको छ, राख्ने ठाउँ नै छैन। पुरै एकतर्फी राखिन्थ्यो, योचोटि त दुवैतर्फ तल्लो माथिल्लो साइड नै तपाईँको प्याक छ। हेर्नुहोस् यसरी एकदमै उपस्थिति पनि बाक्लो छ दर्शकहरूको। उपस्थिति पनि एकदमै बाक्लो रहेको छ। यस्तो जाम छ दर्शकहरू, यस्तो हेर्नुहोस् अटोहरू त्यस्तै जाम छ, हिँड्ने मान्छेलाई पनि त्यस्तै छ बाटो। अब यसलाई चौडा हुन जरुरी छ रोड, तपाईँको 25 मिटरको हुनु पर्यो। यो हेटौँडा बागमती प्रदेशकै राजधानी भएर अलिकति लाइक सब्सक्राइब एन्ड टच बेल आइकन, please like subscribe. दर्शकहरू हेर्नुहोस् यो हेटौँडाको जाम यसरी जाम लागिरहेको छ। उता तपाईँको क्याम्प डाँडादेखि लिएर तल पर्रा पारीसम्म जाम लागिरहेको छ र माथितिर तपाईँको चामरीसम्मै छ दर्शकहरू जाम। र उतातिर तपाईँको खाना भर्याङसम्मै जाम छ। ल हेर्नुहोस् यो फापरवाडी बस पार्कको दृश्य हो। यहाँ पनि हेर्नुहोस् यस्तो जाम छ। ल हेर्नुहोस् यो फापरवाडी बस पार्कबाट गाडी आउँछ। अहिले हामी ठ्याक्कै ओम भवन नजिकै छौँ। यहाँ हेर्नुहोस् त एनआइसी एसिया ब्याङ्क नजिकै दर्शकहरू, यहाँ यसरी जाम छ, यस्तो जाम छ। हेर्नुहोस् यो दशैं लगत है, यो दशैं नजिकिँदैछ। यहाँ ट्राफिकहरू पनि बिच बिचमा हुनुहुन्छ, तर ट्राफिक हुँदा हुँदै पनि यस्तै जाम छ। हेर्नुहोस् बाइकहरू यहाँ राख्ने ठाउँ नभएर यहाँ माथि ल्याएर ब्याङ्कमा राखेका छन्। मैले पनि यहाँ राख्ने ठाउँ नै नपाएर हेर्नुहोस् यहाँ मैले मेरो इभी यहाँ माथि ल्याएर राखेको छु ब्याङ्कको नजिकै। यहाँ हेर्नुहोस् यसरी माथि माथि ल्याउनु परेको छ, राख्ने ठाउँ नै छैन। पुरै एकतर्फी राखिन्थ्यो, योचोटि त दुवैतर्फ तल्लो माथिल्लो साइड नै तपाईँको प्याक छ। हेर्नुहोस् यसरी एकदमै उपस्थिति पनि बाक्लो छ दर्शकहरूको, उपस्थिति पनि एकदमै बाक्लो रहेको छ। यस्तो जाम छ दर्शकहरू, यस्तो हेर्नुहोस् अटोहरू त्यस्तै जाम छ, हिँड्ने मान्छेलाई पनि त्यस्तै छ बाटो।
अब यसलाई चौडा हुन जरुरी छ रोड, तपाईँको 25 मिटरको हुनु पर्यो। यो हेटौँडा बागमती प्रदेशकै राजधानी भएर अलिकति यो साँगुरो रोड भयो। साँगुरो रोड भएकै कारणले यसरी हुन्छ। तिहारमा पनि यस्तै हुन्छ, खचाखच घुइँचो हुन्छ, तिहारमा पनि गाह्रै हुन्छ, हिँड्नै सकिन्न। यसरी हेर्नुहोस्, अब दसैँमा अब भोलि पर्सि त झन् कस्तो होला। हेर्नुहोस् बाइकहरू, हाम्रो दाइ हाई भन्नुपर्छ है। बाइक हेर्नुहोस्, राख्ने ठाउँ नपाएर यहाँ ल्याउनु भएको छ, यहाँ ल्याएको छु, मैले पनि यहाँ ल्याएर राखेको छु। दर्शकहरू कति गाह्रो छ हेर्नुहोस् त। यसरी हेर्नुहोस्, यस्तो भिडभाड छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, यताको यो फापरबाडी जाने बस पार्क, यो फापरबाडी जाने रोड तपाईँको क्याम्प डाँडासम्मै लाइन छ। अब भनेपछि तलतिर पनि तपाईँको कर्रा पारीसम्म छ। अहिले म बुद्ध चोकबाट पनि तपाईँको म दृश्य देखाउने नै छु। यो कान्तिराज पथको दृश्य हो। ल हेर्नुहोस् त, यसरी हिँड्ने बाटो नै छैन, यस्तो गाह्रो छ दर्शकहरू। ल हेर्नुहोस्, यसरी दसैँ वा अब 1-2 दिन हुन्छ होला भोलि पर्सिसम्म। यस्तो बाक्लो उपस्थिति छ, भिडभाड छ। यो रोड साग्लो हुन पर्यो भन्न चाहन्छु के अरे म। दर्शकहरू हेर्नुहोस्, ट्राफिकहरू हेर्नुहोस् आइरहनु भएको छ, बिच बिचमा हुनुहुन्छ। ट्राफिक हुँदा हुँदै पनि यस्तो जाम छ, यसरी जाम परिरहेको छ दर्शकहरू। ल हेर्नुहोस्, दर्शकहरू आजको यात्रा मेरो हुँदैछ तपाईँको मनहरीसम्म। म तपाईँलाई जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् त, वाओ, यस्तो दृश्य छ दर्शकहरू। यसरी हेर्नुहोस् त, भिडभाड तपाईँको बाक्लो उपस्थिति छ। तपाईँको यहाँ 1400 र 800को पनि छ। हेर्नुहोस्, यसरी कपडाहरू यहाँ किन्न लाइनका लाइन आइरहनु भएको छ यहाँ 1400 800मा। Let's go दर्शक मेरो, आजको यात्रा मेरो हुँदैछ तपाईँको मनहरीसम्म। भण्डारा कहाँ कहाँ हुन्छ दर्शकहरू हेरौँ। सरर हिँड्यो गाडी।
गाडीको जाम छ। हेटौँडादेखि तपाईँले बस्तीपुरसम्मका दृश्यहरू मजाले कैद गर्न सक्नुहुनेछ। गाडीको जाम छ दर्शकहरू। यति राजमार्ग बन्द भएदेखि बाइक गाडी हेर्नुहोस्, इभीहरू, इभी सेन्टर पनि यहाँ त्यहाँ छ। सबै इभी यहीँबाट आउने भयो। पूर्वदेखिको उता पुलमै भाँसिएको छ। अब केही दिनमा सञ्चालन आउँछ होला। पूर्व पश्चिम राजमार्ग पनि यस्तै हो, बाटो खट्याङ्ग्रा खुटुङ हुन्छ। के गर्नु, यस्तै हो नेपालको स्थिति। यस्तै छ सिटीको हालत। झन् बढ्दैछ विकराल। यस्तै छ झन् बढ्दैछ विकराल।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.